हेलो गाइस, सबैलाई चाहिँ सुजन गिरी भ्लग्समा स्वागत छ है। आज चाहिँ तपाईँहरूलाई एकदम स्पेसल बिहानै भइसकेको छ। हाम्रो देवु सरले दाना रेडी गरिसकेको छ, होइन देवु?
हजुर।
दाना रेडी गरिसकेको छ। अब चाहिँ हामी दाना दिने क्रममा छौँ। हामी अब तपाईँलाई म दाना कसरी हामी कसरी कति दाना दिन्छौँ भनेर यहाँ देखाइरहेको छु है। यो चाहिँ दुई डिब्बा पुरै 25 केजीवाला डिब्बामा पुरै बाल्टीमा दुई बाल्टी रेडी छ, प्लस यसमा दुई डिब्बा पनि छ होइन। अनि यहाँ दाना मिक्स गरेर यो प्रेग्नेन्टहरूलाई रेडी गरिसकेको छ। अब चाहिँ हामी सर्लक्कै दिन जाँदैछौँ गाइज। आज अलिकति बिहानै गर्मी गर्मी पनि छ, अलिक चिसो चिसो पनि छ, घाम पनि लागिरहेको छ है। अब चाहिँ हामी सट्टै हाम्रो दाना दिने टाइम पनि भयो, ठ्याक्कै 6, 6:30 भइसक्यो। अब चाहिँ हामी दाना दिन लाग्दैछौँ है त साथीहरू। बङ्गुरहरू चाहिँ लास्टै भोकाको अवस्था है, कतिखेर आउँछ र खाने भनेर बसिरहेको छ। हाम्रो देवु सरले दाना लिएर आइसक्यो। अब यो देवु सर भइराखिदिनु नि भोटि, यो दाना चाहिँ यसलाई ठ्याक्कै यो एक टोक्री पुरै पुरै यो टोक्री चाहिँ अब यिनीहरूलाई सर एकदम यहाँ बङ्गुरहरू छ है, यसलाई पुरै हाम्रो देवु सरले दाना हालिदिँदैछ। सर दाना प्योर दाना मात्रै हालिदिँदैछ है। त्यसरी वरपर दाना हालिदिँदैछ देवुले। देवु सरको एकदम सानो एउटा है। अब यसरी यिनीहरू पनि अब यिनीहरूको पालो है। सबैलाई ल सबै ल बङ्गुरहरू है, यिनीहरू पनि सर्लक्कै दाना खाइसक्ने भयो। अब शान्त भयो यो ग्रुपहरू, दाना खाँदै पानी खाँदै दाना खाँदै है। अब यतातिर अब यहाँ चाहिँ अलिकति मेन्टेनेन्स चलिरहेको छ होइन, रिपेयरिङहरू अथवा भनौँ न बन्दैछ फेरि यहाँ। अब यिनीहरूलाई पनि पालो है। अब गाडी पनि आइसक्यो, गाडी पुरै। अब दाना दिने क्रम हाम्रो चाहिँ चालु चालु हुन्छ होइन। टक्कै अब ड्युटी हाम्रो लगभग लगभग 10 बजीसम्मलाई चाहिँ कन्टिन्यू स्टार्ट हुन्छ है ड्युटी। अब दाना दिने क्रम यसरी अब हाम्रो देवु सरले उनीहरूलाई दाना यसरी डुङ डुङ दाना दिँदैछ देवु सर। ल त्यही छ, हाम्रो देवु सरले दाना दिँदैछ। अब हामी जान्छौँ यो साइडतिर पनि जान्छौँ होइन। लगभग लगभग अब हामीले दाना दिइसक्न आँटिसकेको छौँ होइन। यहाँ बङ्गुरले एकदम उनीहरूको खाने स्टेप भनौँ न, अब तरिका एकदम चालु छ होइन। यो मेरो खाइदिउँ कि उसको खाइदिउँ भनेर भन्दै थियो होइन। यी खाना एकदम हतार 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 गर्दै खाँदैछ है। अब यहाँ हाम्रो देवु सरले पनि दाना हाल्ने कार्यक्रम चल्दैछ। यहाँ डुङ डुङ खाँदा हामी चाहिँ यसरी हाल्छौँ है दाना भुइँमै, सफा गरिसकेर दाना भुइँमा। अब यहाँ हाल्ने क्रम बाँकी नै छ है। अब यहाँ माउले पनि यसरी दाना, यहाँ बच्चा पनि धेरै छ होइन, यसको 10-11वटा जति छ होला बच्चा। माउले दाना खाँदैछ, यसको पनि खाँदैछ। यसको चाहिँ 8वटा जति छ बच्चा होइन। यसले पनि डुङ्की डुङ खाँदैछ, माउ र बच्चा नै यसले नै खाँदैछ है। अब हाम्रो कार्यक्रम चाहिँ यस्तै हो है। अब हाम्रो दैनिक यो कृषि पेसामा लागेको मान्छेको दैनिकी नै यही नै हुन्छ होइन। बङ्गुर स्याहार्ने, बङ्गुरलाई दाना पानी दिने, सरसफाइ गर्ने, सुई हाल्ने, किनभने यसरी नै चल्छ होइन यो बङ्गुर व्यवसाय चाहिँ साथीहरू। अब यस्तै छ। र बङ्गुर व्यवसाय सँगसँगै अरू पनि तपाईँहरूलाई के के गर्न सकिन्छ भनेर चाहिँ म तपाईँलाई फेरि आज चाहिँ हामी अर्को एउटा हाम्रो फेरि अस्ति मैले केही कुखुरा र यहाँ कुखुराको आवाज पनि देख्न सकिन्छ होइन। अब त्यो केही कुखुराहरू सँगसँगै चाहिँ अब गाई पनि हामीले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई आफ्नो मेरो गाई फार्म पनि देखाउँदैछु है त साथीहरू। यो चाहिँ हाम्रो गाई फार्म है साथीहरू। यो बङ्गुर पालन सँगसँगै यिनीहरूलाई चाहिँ पनि हामीले चाहिँ कन्टिन्यू गरेको छ होइन। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ हामीले मेसिन पनि राखेको छौँ। यो चाहिँ कुटी काट्नलाई सहज होस् भनेर होइन। अनि हामी यसरी खोले पकाउँछौँ है। खोले पनि अलिकति पकाउनै पर्दो रहेछ गाईलाई होइन। अब किनभने लैनो गाईहरू छ, यो भर्खर यो बाछा होइन, यो भर्खरैको छ बाछा, यो यसको हो होइन। अनि यो चाहिँ बाछी, यो सानो बाछी यो माउको हो।
यिनीहरूको यसरी कुटीहरू काटेर म्याङ्ग खान्छ। अनि अब एकछिनमा खोले खान्छ कुटी मजाले। यसरी यो कुटी काट्ने मिसिनले यस्तो बनाउँछ होइन। गर्न सक्दाखेरि त सबै चिजहरू हुन्छ, तर अलिकति दुःख र फुर्सद भन्ने चाहिँ हुँदैन साथीहरू। यो कृषि पेसा भनेको यस्तै हो होइन। यो गाई चाहिँ अस्ति 1.5 लाख दिँदाखेरि हामीले नदिएको होइन। यसको दुध भन्नुहुन्छ भनेदेखि चाहिँ लगभग एकचोटि दुधा बिहान दुहुँदाखेरि 7 लिटर, बेलुका दुहुँदा 7 लिटर, 14 लिटर छ यसको। अस्ति 1.5 लाख रुपियाँ चाहिँ दिइसक्यो यो गाईलाई हामीले, 1.5 लाखमा नदिएको गाई होइन। यो भर्खरै यसको भर्खर भर्खर ब्याएको छ। यो यसको बाछी छ, ए सरी बर छ है। ल यसको बर छ। अनि यो यसलाई चाहिँ यसको चाहिँ 6-6 लिटर छ, बिहान 6 लिटर बेलुका 6 लिटर छ यसको बाछीसँग हो। यसलाई पनि 1,20,000 रुपियाँ त पुऱ्याइसकेको थियो होइन। तर हामीले चाहिँ यसलाई 1,30,000 रुपियाँ मागेको। एकदमै यसको 12 लिटर छ दिनको दैनिक, बिहान र बेलुका गरेर 6-6 लिटर होइन, 12 लिटर छ। यसको चाहिँ 14 लिटर छ है। यसको 7-7 लिटर गरेर हाम्रो अब खान्की भनेको चाहिँ यस्तै हो, यसरी पकाइन्छ हामी दैनिकी होइन। यसमा पिठोहरू हालेर खोले बनाइन्छ अनि के कुटी काट्ने हो। खासै त्यस्तो खान्की पनि छैन, तर गाई ठुलो खालको हो, हेभी खालको हो होइन। हामीले गाई पनि यसरी पालेको छौँ कृषि पेसा सँगसँगै। कृषि पेसामा नै संलग्न गरिसकेपछि चाहिँ गर्नै पर्दो रहेछ। इच्छुक साथीहरू हुनुहुन्छ भनेदेखि सम्पर्कमा पनि आउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरू मेरो युट्युबर साथ भनौँ न यो सब्सक्राइबर जति पनि हुन्छ मेरो युट्युबमा होइन, उहाँहरूको लागि चाहिँ विशेष मैले यो गाईलाई 1.5 लाख रुपियाँ पुऱ्याइसकेको हो, त्यसलाई 1,20,000 दिइसकेको हो। त्यसमा पनि अब मैले विज्ञापन भन्दा पनि मैले यति चाहिँ गर्न सकिन्छ भनेको, तर पनि तपाईँहरूको कोही इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ है त साथीहरू। यस्तो छ, एकदम A1 गाईहरू छ, ठुलो खालको गाईहरू हो सबै होइन। एकदम त्यो लोकलहरू चाहिँ होइन, ठिम्सीहरू होइन, एकदम हाइब्रिड जातको उच्च नसल सुधार गरिएको गाईहरू हो है। एकदमै राम्रो छ। अब कति बेत भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै 3 बेतको हो। यो चाहिँ अलिक लुते लुते ठुलो खालको देखिन्छ, यो चाहिँ 2 बेतको हो है। अहिले ब्याउँदाखेरि पहिलो 2 बेत भयो है। त्यस्तो छ साथीहरू। कृषि पेसा अलिक दुःख दुःखै हुन्छ। कुनै साथीहरू इच्छुक हुनुहुन्छ घरमा चाहिँ गाई पनि पाल्ने सोख हुनुहुन्छ भनेदेखि तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ है त साथीहरू। यसरी चाहिँ हामी खोले सेलाएर होइन, यस्तो तरिकाले खोले सेलाएर हामी यसरी गर्छौँ। त्यो एक लट भइसक्यो, यो चाहिँ सेलाएको होइन, यो सेलाएको खोले। अनि यसरी यो पनि अलिकति पत्तो यस्तो, यो चाहिँ कुटी काटे यस ठ्याक्कै यसको 2 ड्रम जति कुटी काटेर हाल्ने गरेको छ। अनि यो ड्रममा हामीले दुइटालाई त्यहाँ सेलाउने अनि यसलाई डिभाइड गरिदिन्छौँ हामी यसरी। अनि हामी यो परालको माछ पनि यस्तो छ, परालको माछ हामी यही परालो देख्न सक्नुहुन्छ तानेको होइन, यसरी गर्छौँ। हाम्रो व्यवसाय यस्तै छ। अब के गर्ने साथीहरू, कृषि फर्म गर्न थालिसकेपछि सबै थोक गर्नै पर्यो है। अब हाम्रो बाख्रा र कुखुराहरू चाहिँ यतापट्टि छ, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। बाख्रा कुखुराहरू फर्म यतापट्टि छ है त साथीहरू। यता यो साइडमा छ बाख्राको फर्म देखिराख्नुहुन्छ, अस्ति मैले देखाएको थिएँ नि कुखुरा भनेको त्यो साइडमा छ।